हेलो साथीहरू, welcome छ तपाईँलाई फेरि पनि हाम्रो च्यानल टेक यात्रामा। आजको भिडियोमा चाहिँ हामी के सिक्छौँ भन्दाखेरि चाहिँ तपाईँले कन्टुर बनाउँदाखेरि कुनै पनि ठाउँमा गएर त्यसको सर्वे गर्नुपर्छ, त्यसको ल्याटिट्युड, लङ्गिट्युड र आरएल थाहा हुनुपर्छ हैन। सर्वे गरेर त्यसको डाटा तपाईँलाई थाहा हुनुपर्छ नि त कन्टुर निकाल्नको लागि, अनि निकाल्न सक्नुहुन्छ। आज चाहिँ म तपाईँहरूलाई बिना सर्वे गरेर बिना कन्टुरको डाटा थाहा भएर पनि निकाल्न सिकाउँछु है त। हामीले गुगल अर्थ प्रो जुन यो छ सफ्टवेयर, यो सफ्टवेयरको युज गरेर चाहिँ हामीले निकाल्न सक्छौँ है त। एउटा तपाईँकोमा हुनु पर्यो गुगल अर्थ प्रो भन्ने सफ्टवेयर, अर्को हुनु पर्यो क्विक ग्रिड भन्ने सफ्टवेयर है त। यो जुन क्विक ग्रिड भन्ने छ यो डाउनलोड गर्नु होला आफ्नो ल्यापटप अथवा पिसीमा। यो त तपाईँलाई गुगल अर्थ प्रो त तपाईँ एउटा इन्जिनियर, सिभिल इन्जिनियर हो भने तपाईँलाई यो चाहिन्छ नै चाहिन्छ है त। यो गुगल अर्थ प्रो चाहिँ राख्नु नै होला। ल अब भिडियोतिर लागौँ है त। सबभन्दा पहिला खोल्नु होला गुगल अर्थ प्रो होइन। मैले यहाँ गुगल अर्थ प्रो खोलेँ। ए मेरो त खुलिरहेको अरे साँच्ची। यो मैले गुगल अर्थ प्रो खोलेँ है त। अब म चाहिँ कुनै एउटा प्लेसमा जान्छु होइन। जस्तै मानौँ यो ठाउँ छ अरे है त, मलाई यो ठाउँको कन्टुर निकाल्नु पर्यो अरे होइन। अब यसको लागि तपाईँले पहिला के गर्नुहुन्छ भन्दाखेरि आफ्नो ठाउँलाई यसरी राख्नु होला। म चाहिँ यही वरिपरिको कन्टुर निकाल्छु है त। त्यसपछि जुन यो पोलिगन टुल छ नि, यो पोलिगन टुललाई लिनु होला है त। लिएपछि यहाँनिर स्टाइल अथवा कलरमा गएर चाहिँ यसलाई चाहिँ आउटलाइन चाहिँ उ गरिदिनु होला। अनि विथ चाहिँ मैले राखेँ, यसको विथ भनेको जुन लाइन आउँछ कलर तान्दा 1.7 जति राखेँ। अब यो पोलिगन लिएर चाहिँ अब ड्र गर्नु होला है त। सरी, अब यो लिएर चाहिँ यहाँ ड्र गर्नु होला है। म जस्तै यहाँनिर ड्र गर्छु होइन, सबैतिरबाट ड्र गर्नु होला यसरी। यो काहीँ कट्यो ओऱ्यो भने केही हुँदैन, यसरी ड्र गर्छु है त। मलाई चाहिँ यति एरियाको चाहियो होइन, म यसरी ड्र गर्दैछु। यो माउसको राइट क्लिक गरेर चाहिँ लेफ्ट क्लिक गरेर चाहिँ छोड्दै नछोड्नु है त। छोड्नु भने बिचमा छोडिन्छ, नछोड्नु होला होइन। यति भयो। अब म यताबाट पनि गर्छु है त। हो ल, मैले यसलाई यति तानेँ होइन। अब तपाईँले जुन यसलाई गर्नुभएको छ, अब यसलाई ओके गरिदिँदा हुन्छ। मैले जस्तै ओके गरिदिएँ। अब यहाँ आए माथि अनटाइटल पोलिगन भन्ने यो हो है त। तपाईँले माथि टाइटल पनि दिन सक्नुहुन्छ है त। मैले यहाँ राइट क्लिक गरेँ, यहाँबाट रिनेम गरेर टाइटल दिन पनि सक्नुहुन्छ। मैले यहाँनिर के गरेँ भन्दाखेरि सेभ प्लेस एज गर्नु, अनि त्यसपछि यो काहीँ देखिने ठाउँमा बुझ्ने ठाउँमा आफूले सेभ गर्नु होला। यसरी म डेस्कटपमा सेभ गरेँ अगाडि नै। अनि तल यो नछुटाउनु होला, सेभ एज टाइप छ नि, केएमजेड भनेको छ नि, यहाँनिर चाहिँ के गर्नु त, तल केएमएल सेलेक्ट गर्नु है त। तलको फाइल तलको चाहिँ सेलेक्ट गर्नु होला, केएमएल वाला फाइल। अनि सेलेक्ट गरेपछि मेरो सेलेक्ट भयो। अब म यसलाई सेभ गर्छु है त। र मेरो सेभ भयो। सेभ भइसकेपछि यो कस्तो हुन्छ भन्दाखेरि यहाँ नि अनटाइटल पोलिगन, अघि मैले टाइटल दिएको थिएन नि, हो यो चाहिँ के हो त, यही हो। गुगल अर्थ प्रोको जस्तो लोगो छ त्यस्तै लोगो भएर यो यसरी आउँछ है त। अब यति गरिसकेपछि आफ्नो गुगल क्रोम खोल्नु होला होइन। गुगल क्रोममा गएर चाहिँ तपाईँले जिपिएस भिजुअलाइजर भनेर सर्च गर्नु है त। जिपिएस भिजुअलाइजर जुन छ यो सर्च गर्नु। यो सर्च गरेपछि चाहिँ तपाईँले के गर्नुपर्छ त, एलिभेसन डाटा जुन छ, एलिभेसन डाटा यसमा क्लिक गर्नु होला। अनि अब यहाँनिर चुज फाइल भन्ने अप्सन छ, यहाँ चुज फाइलमा क्लिक गर्नु। अब मैले यहाँ डेस्कटपमा जान्छु। अनि त्यसपछि मेरो अब यहाँ फाइल कहाँ छ भन्दाखेरि अनटाइटल पोलिगन यो हो, यसलाई चुज गरेँ। आउटपुटलाई यहाँनिर तपाईँले आउटपुटलाई यहाँ प्लेन टेक्स्ट गर्नु होला। अनि म्याट्रिकलाई म्याट्रिकै छोडिदिनु। अनि यहाँ कन्भर्ट एन्ड एड एलिभेसन भनेको छ नि, यसमा क्लिक गरिदिनु है त। अब यसले चाहिँ त्यो ठाउँको एलिभेसन दिन्छ यसरी है। यसरी यसले त्यो ठाउँको डाटा दिएको छ मलाई। अब यहाँनिर डाउनलोड यति भन्ने अप्सन छ नि, यसलाई क्लिक गर्नु होला, यो डाउनलोड भइहाल्छ है त। अब यो डाउनलोड भएपछि चाहिँ यसलाई चाहिँ म फोल्डर यहाँ छ, यसलाई लगेर चाहिँ म यहाँनिर चाहिँ सेभ गर्छु है त। डेस्कटपमा लगेर यसरी सेभ गरिदिएँ होइन। यसको म नाम यहाँनिर रिनेम गर्छु, अहिले नझुकियोस् भनेर। भिडियो भनेर राख्छु ल।
मैले यसलाई डेस्कटपमा सेभ गर्दै है त। अब तपाईँले के खोल्नु होला भन्दाखेरि एक्सेल खोल्नु होला है त। मैले एक्सेल खोलेँ होइन। एक्सेल खोलेपछि चाहिँ यहाँनिर तपाईँ कहाँ जानु भन्दाखेरि ओपनमा जानु। ओपनमा गएपछि मैले कहाँ सेभ गरेको थिएँ भन्दाखेरि ब्राउजमा जानु होला। अनि त्यसपछि यहाँ डेस्कटपमा छ है, मैले सेभ गरेको। यहाँनिर नदेखाउन सक्छ अल एक्सेल फाइल भनेर, यहाँबाट तपाईँले अल फाइलमा क्लिक गर्नु अनि आउँछ है त। अब यहाँनिर मैले अहिले सेभ गरेको थिएँ भिडियो भनेर, यो हो है। यसलाई मैले यस्तो गर्छु, तल फिक्स्ड विथ छ नि, यसमा क्लिक गर्नु होला, नेक्स्ट गर्नु होला, सरी ब्याक डेलिमिटेडमा क्लिक गर्नु है, सरी डेलिमिटेडमा क्लिक गर्नु, नेक्स्ट गर्नु, अनि यो सबैलाई सेलेक्ट गरिदिनु यसरी, नेक्स्ट। अब यसलाई केही नगर्नु, फिनिस गर्नु, अनि यो यहाँ यसरी आउँछ है। अब यो हामीलाई यो पार्ट यो हामीलाई चाहिँदैन, मैले यसलाई डिलिट गरेँ। अनि त्यसपछि छ यो पनि हामीलाई चाहिँदैन है, यो पनि हामीलाई चाहिँदैन, म यहाँ क्लिक गरेर यसलाई नै डिलिट गरेँ। अब यहाँनिर जुन छ ल्याटिट्युड लङ्गिट्युड, अब यहाँ चाहिँ एउटा के छ भन्दाखेरि नि, यो जुन ल्याटिट्युड छ नि यसलाई चाहिँ यता राख्नुपर्छ है त। यो जुन फर्स्टको छ यसलाई चाहिँ सेकेन्डमा, सेकेन्डलाई चाहिँ फर्स्टमा पार्नुपर्छ, यो नबिर्सनु होला मेन। यसलाई मैले यहाँबाट कट गरेँ अनि यहाँ डीमा लगेर के गर्नु त, यहाँ लगेर तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि पेस्ट, सरी यसलाई म यहाँ लगेर पेस्ट गर्छु है त। यहाँ ल्याएर मैले कन्ट्रोल भी गरिदिएँ भने यो यहाँ पेस्ट भयो नि। यसलाई अझ के गर्नु त्यो छोड्नु, यहाँनिर यसलाई यहाँ स्केप गर्छु, यसलाई चाहिँ यहाँ क्लिक गरेर कट गर्छु अनि यसलाई चाहिँ यहाँ ल्याएर चाहिँ के गर्छु त म पेस्ट गर्छु। यो यता पेस्ट भयो। अब यसलाई फेरि यहाँबाट म यहाँबाट राइट क्लिक गरेर कट गर्छु र यसलाई यहाँ ल्याएर पेस्ट गर्छु है त। यो यहाँ सरी यहाँ अहिले त्यही भएको थियो होइन, हो ल यो मेरो भइसकेको छ है त। अब यसलाई सेभ गर्नु होला होइन। यो फाइललाई चाहिँ म यहाँ फाइलमा गएर चाहिँ सरी यहाँ फाइलमा गएर सेभ एज गर्छु। सेभ एज गरेर चाहिँ के गर्नु होला भन्दाखेरि चाहिँ म डेस्कटपमा गर्छु होइन। डेस्कटपमा मैले भिडियो भनेर गएर यसलाई यहाँनिर सेभ गर्दाखेरि सिएसबी कमा डेलिमिटेड भनेको नि हो, यसमा गर्न नबिर्सनु है, यो गर्नु। अब मैले भिडियो लेखेँ, मैले यसलाई सेभ गरेँ हो। अब यो सेभ भयो। अब त्यसपछि तपाईँले के गर्नु भन्दाखेरि यो तपाईँलाई मलाई चाहिन्छ भनेको थिएँ नि क्विक ग्रिड, यो खोल्नु क्विक ग्रिड, अनि त्यसपछि फाइलमा जानु होइन। म यसलाई यहाँ क्लिक गर्छु, यहाँ फाइलमा जानु होला। फाइलमा गएपछि चाहिँ इनपुट यो छ नि सेकेन्डको अप्सन स्केलेटर डाटा पोइन्ट भनेको नि, यहाँ जानु। त्यसपछि इनपुट मेट्रिक डाटा पोइन्टमा सुरुमै क्लिक गर्नु। अनि अब डेस्कटपमा गएपछि अब मेरो त्यो भिडियोवाला मैले खोज्नु पऱ्यो, यो भिडियो हो। यसमा मैले क्लिक गरेँ भने ओके गर्छु। हो, जुन त्यो अघि देखाएन त्यहाँ के मिस्टेक भएको थियो भन्दाखेरि यहाँ माथि ल्याटिट्युड लङ्गिट्युड यो पनि हामीलाई चाहिँदैन क्या, यो पनि डिलिट गर्नु पऱ्यो क्या। मैले यो डिलिट गरेपछि अनि ठ्याक्कै बन्यो, हेर्नु है, मैले यो डिलिट गरेँ नि। अब यो फाइललाई चाहिँ सेभ गर्नु होला है। यो फाइललाई चाहिँ अब सेम अघिको जस्तै सिएसभी फाइलमा सेभ गर्नु होला कमा डेलिमिटेडमा। अब चाहिँ मैले त्यसरी सेभ गरिसकेँ होइन। अब चाहिँ म यहाँ के गर्छु त, यहाँ तपाईँलाई देखाइ नै दिन्छु। फाइलमा गएँ, सेभ एज गरेँ, desktop save as browse desktop video 3 भनेर मैले सेभ गरेँ ल। भिडियो 3 भनेर सेभ गरेँ, कमा डेलिमिटेड सिएसमा सेभ गरेँ, सेभ भयो। अब जानु होला क्विक ग्रिडमा। अब चाहिँ म कहाँ जान्छु, क्विक ग्रिडमा जान्छु। यहाँ क्विक ग्रिडमा गएपछि फाइलमा जानु होला। फाइलमा गएपछि ए सुरुको यो सेकेन्डको इनपुट स्केलेटर डाटा पोइन्ट भनेको छ नि, यसमा जानु होला। त्यसपछि फर्स्टको इनपुट मेट्रिक डाटा पोइन्टमा जानु होला। डेस्कटपमा गएँ, मेरो यहाँ भिडियो 3 भन्ने छ, भिडियो 3मा क्लिक गरेर ओपन गरेपछि यसरी कन्टुर बनाएर दिन्छ है त। यसले के गरेर त यहाँ कन्टुर बनाएर दिइसकेको छ। अब यो कन्टुरलाई चाहिँ यो यस्तै हुन्छ है, जस्तो थियो त्यो त्यस्तै आएको है त यो। अब यसलाई चाहिँ सेभ गर्नको लागि होइन, यसलाई जुन सेभ गर्नुहुन्छ यसको लागि तपाईँले के गर्नु होला, फाइलमा क्लिक गर्नु होला होइन। फाइलमा क्लिक गरेपछि यहाँनिर छ एक्सपोर्ट अ DXF file छ नि, हो यसमा क्लिक गर्नु होला। र अब मैले डेस्कटपमा गएर कतै नाम दिन्छु है त, कन्टुर भनेर।
मैले कन्टुर भनेर नाम दिएँ। अब यसलाई सेभ गरेँ हो। अब सेभ भइसक्यो। अब तपाईँले अटोक्याड खोल्न सक्नुहुन्छ है त। अब तपाईँले अटोक्याड खोल्नु अथवा डाइरेक्ट कन्टुर भनेकै डिएफएक्स खोल्नु, कुरो त्यही नै हो होइन। उता भित्र गएर नि खोल्न मिल्छ, यहाँबाट खोल्दा पनि हुन्छ है त। अब मैले यहाँ अटोक्याड खोलेँ। अटोक्याड खोल्दैछ साथीहरू। भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गर्नु होला, च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला है त। कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला। अब मैले यहाँनिर अहिलेलाई ओपन फाइल गरेँ होइन, डेस्कटपमा गएँ। अनि डेस्कटपमा गएपछि मैले यहाँ डेस्कटपमा गएर पहिले म यसलाई यत्तिकै खोल्छु है त। त्यहाँ सर्च गर्ने अप्सन दिन्छ क्या। अब म यहाँ जान्छु, ओपन गर्छु। ओपन गरेर यहाँ म डेस्कटपमा गएपछि यहाँ मैले त्यो खोज्नुपर्छ है त। अब डेस्कटपमा डिएफएक्स भनेर सर्च गऱ्यो भने यहाँ आयो कन्टुर भनेर है। अब मैले यहाँ कन्टुर भनेर यसरी खोल्यो भने यो यसरी यहाँ खुल्छ। अब यो कहाँ पुग्यो तपाईँले देख्नुहुन्न नि, जेड इन्टर ई इन्टर गरिदिनु होला, यो यसरी आउँछ है त। अब कन्टुर त आयो होइन, तर यो ग्रिडै ग्रिड आयो क्या धेरै। यसलाई कसरी हटाउने भन्न लाग्छ भने यसलाई हटाउनको लागि केही छैन, यहाँ लेयरमा जानु होला, यो तल सबभन्दा तल हुन्छ ग्रिड भन्ने, यसमा साइडमा बत्ती छ नि, यो बत्ती अफ गरिदिनु होला। यसरी कन्टुर मात्र तपाईँको आइसकेको छ है त। यही हो तपाईँको कन्टुर। यसरी तपाईँले निकाल्न सक्नुहुन्छ यदि तपाईँले सर्वे गर्नुभएको छैन भने। यसबाट पनि आउने नै राम्रो नै आउँछ, एक्ज्याक्ट नै आउँछ होइन। तपाईँले यसरी निकाल्न सक्नुहुन्छ है त कन्टुर। ल भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गर्नु होला, च्यानललाई सब्सक्राइब गर्नु होला। तपाईँलाई साँच्चै एउटा चाहिँ यो लाग्छ कि यो कतिको एक्ज्याक्ट हुन्छ कतिको के हुन्छ भन्दा, अब हेर्नु गुगल अर्थबाट हामीले डिस्टेन्स पनि नाप्न मिल्छ, तपाईँलाई थाहै होला होइन। त्यो डिस्टेन्स कतिको एक्ज्याक्ट हुन्छ भन्नु त, त्यो भनेको हाम्रो लगभग एक्ज्याक्ट नै हुन्छ क्या त्यो डिस्टेन्स, त्यत्रो फरक पर्दैन, यत्रो धेरै फरक पर्ने होइन। गुगल अर्थ प्रो त्यस्तो हो है त, त्यत्रो धेरै फरक पर्ने होइन। यसबाट निकालेको कन्टुर र तपाईँले डाटा निकालेको गरेको भने उस्तै उस्तै नै हुन्छ है त। लगभग यो एकदम दामी हुन्छ। तपाईँले यसरी यदि डाटा केही गर्नु डाटा लिनु भएको छैन, यसो त्यहाँ कुनै पनि ठाउँमा सर्वे गर्नु भएको छैन, तर त्यो ठाउँको कन्टुर तपाईँले अहिले चाह्यो भने चाहिँ तपाईँले यसरी गर्न सक्नुहुन्छ है त। ल धन्यवाद, अब अर्को भिडियोमा भेट्छौँ है त हामी।